झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज म बिहान बिहानबाट ब्लग स्टार्ट गर्दैछु। म चाहिँ उठेर नुहाइ धुवाइ सकेर अब तल झरिसकेको छु, किनभने बाबुको स्कुल छ अनि उसलाई चाहिँ अब खाना प्लस टिफिन बनाइदिनु पर्छ नि त। घरबाटै लिएर जान्छ जहिले पनि खाजा चाहिँ। उता खा भन्यो भने कहिलेकाहीँ इमर्जेन्सीमा पनि नमान्ने के, खानै मान्दैन। अनि उता लाइन बस्नुपर्छ अरे, अब धेरै भिड हुन्छ क्यान्टिनमा, के हुन्छ, उसलाई झ्याउ लाग्दो रहेछ, घरैबाट लिएर जानु खोज्छ। अनि मैले पनि त्यही हो, आज चाहिँ अब के हुन्छ उसलाई खाजासाजा बनाएर अब स्कुल पठाउँछु सुरुमा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो अचारहरू छोपिरहेछ, किन भन्दाखेरि हिजो राति चाहिँ हामीले अचार बनाएको थियौँ, चिकन अचार एक भाँडा, यहाँ दुई भाँडा। हिजो चिकन अचार बनाएर अब रातभरि चाहिँ यसरी छोपेर राख्छौँ, किनभने अब त्यो चाहिँ भिजेर अलिकति मिठो पनि हुन्छ। अनि अब प्याकिङ गर्नुपर्ने हुन्छ एकछिनमा। आज चाहिँ अचारहरू पठाउनु पर्ने छ, हिजो चाहिँ बन्यो, त्यस्तै नै भइरहेछ। अब अहिले चाहिँ म सुरुमा किचनको कामहरू सकिहाल्छु। आज चाहिँ मैले बिहान बिहान बाबुको स्कुलको टिफिनबाट भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ रोटी यस्तो खालके बनाइदिएको छु आज टिफिन लानको लागि। तरकारी भेजिटेबल्सहरू सबै हालेर, अन्डा हालेर, आटा र सुजीको। आज चाहिँ भरपुर घाम लागिरहेछ बाहिर चाहिँ, आजदेखि चाहिँ घाम लाग्छ जस्तो छ। बाबुलाई चाहिँ स्कुल पठाइसकेँ, अब बुवालाई खाजा दिन लाग्दैछु। बुवा चाहिँ बिहान कफी खाइसकिन्छ, दुध अब कफीहरू, कहिले बिस्कुट, कहिले चाहिँ बाबुलाई जे खाजा बनाएँ त्यही नै राखिदिन्छु बुवालाई। बुवालाई नि यहाँ रोटी राखिदिएको छु, एउटा रोटी र अहिले चाहिँ बिहान बिहान यो चाहिँ प्यान केक भने पनि गिलो रोटी भने पनि यसमा चाहिँ मैले अन्डा हालेर क्याप्सिकमहरू हालेर बनाएको, प्याज हालेर बुवालाई दिने हो खाजा।
प्यानकेक मिठो हुन्छ तर मिठो हो ताई।
अब अनि हामी पनि कफी खाएर पहिला अचारको प्याकिङ गर्ने हो कि के गर्ने हो काम,
पहिला त्यही काम गर्नुपर्छ, कुरियर आउँछ
किचनको काम चाहिँ कतिखेर गर्ने।
किचन काम त्यस पछाडि
स्तुति चाहिँ उठ्यो कि उठेन थाहा छैन, उसलाई चाहिँ पिरियड भएर अलिकति अन्त फेरि पेट हल्का सन्चो हुँदैन, अनि त्यही भएर ढिलो न ढिलो उठ्छ बिहान।
नभए
फ्रिजमा राख्नुपर्ने रहेछ यसलाई स्टिच हाल्नु कि
स्विच हान्नु
स्टिच हान्नु के गर्नु,
यस्तै चाहिँ हाल्ने हो।
म त यति मात्रै खान्छु, धेरै खान्न।
किन हो बुवालाई रोटी दिएर अरे। स्तुतिको चाहिँ भाँडा मोल्ने ड्युटी हुँदैछ, रमाइलो भइरहेछ है भाँडा मोल्नु।
कस्तो रमाइलो।
किन रमाइलो भएको छैन? ए कान्छी टेक टाइपको भाँडा मोल्दा पनि त्यस्तो हुन्छ। त्यो नि हिजोको मोमोको भाँडा थियो, रहल पहल थियो, अहिले माम खाएर त फेरि मोल्न बाँकी नै छ होइन। अनि घर बसेपछि काम त गर्नु परिहाल्यो अलिअलि त होइन। कोको सुत्ने ठाउँ कहीँ पाएन, यहाँ छ। यहाँ चाहिँ यो दिनभरि चाहिँ यतै माथि नै बस भनेर लक हुन्छ, तल आउन पाउँदैन, किनभने यहाँ हाम्रो अचारको कामहरू हुन्छ। आजको अचारहरू यहाँ हुँदैछ, बुढाले यो लेबल लाउने काम गर्दै हुनुहुन्छ।
हजुर,
बिजुली अचार हजुरहरूलाई पनि चाहिन्छ भनेदेखि हामीसँग रिस्टक भइसकेको छ।
बिजुली अचारलाई चाहिँ भात रुचाउने अचार पनि भन्छ।
चिकन अचार चाहिँ बनाउँछौँ फेरि जान्छ, फेरि बनाउँछौँ फेरि जान्छ भइरहेछ होइन। अब
बिजुली अचार चाहिँ हाम्रो स्टक नै हुन्छ होइन।
आज धरानको अर्डरहरू छ, अब यो प्याकिङ गर्नु बाँकी छ, किनभने म चाहिँ सुरुमा चाहिँ यो चाहिँ उ गर्नुपर्ने छ।
पहिला कुरियरलाई जाने चाहिँ गरिहाल्नु।
आज हाम्रो कति डब्बा जाँदै रहेछ अहिले कुरियरमा? 2 4 6 8 10 12 14, 14 जति जाँदै रहेछ। त्यस्तै त्यस्तै गइरहेछ, यस्तो धेरै पनि नभनौँ होइन, नगएको पनि नभनौँ, ठिकै छ, माया गरिदिइराख्नु भएको छ।
अनि चाहिन्छ भने चाहिँ हजुरहरूलाई पनि माया भन्दा पनि अब चाहिन्छ भने माया गरेर मगाउने भन्दा पनि अचार त अब खानालाई मगाउने हो होइन, मिठो लाग्यो भने चाहिन्छ भने मगाउने हो, त्यही नै हो मेरो चाहिँ भनाइ होइन। म भ्याएसम्म चाहिँ बनाउँछु, पठाइदिन्छु, त्यही नै गरिरहेको छु। यहाँ हाम्रो खातापातामा लेखेर कम्प्युटरमा इन्ट्री हुने काम चाहिँ सकिसकेको छ होइन।
हजुर,
बिलहरू रेडी भइसकेको छ। यहाँ हामी चाहिँ बिलसहितै पठाइदिन्छौँ हजुरहरूलाई अचार चाहिँ। हाम्रो प्याकिङ गर्ने कामदार पनि दरै हुनुहुन्छ।
डरै छ होइन। प्याकिङमा अहिलेसम्म चुहिएको ओरेको कम्प्लेन आएको छैन।
छैन अहिलेसम्म दुई चारवटा आयो होला, एक दुईवटा बिर्को फुट्यो भन्ने आएको थियो, त्यो
त्यो भनेको 1% त अब कुरियर कुन ठाउँमा जाँदाखेरि होइन।
एक दुईवटा फुटेर लिकेज त्यस्तो टाइपको आएको थियो एक दुईवटा, तर अहिले धेरै भएको छैन, पहिला पहिला आएको थियो। अहिले चाहिँ सकेसम्म राम्रै पुग्दै होला भन्ने कोसिस गरिरहेछौँ हामीले। अब म चाहिँ स्तुतिले भाँडा मोलिसक्यो भने म चाहिँ अब तरकारी पकाउँछु। आज म फर्सी पकाउँछु, फर्सी र चना होइन, त्यही खाने होइन, अनि दाल, किनभने अब यहाँ काम गर्दा गर्दै 12 बज्नु लागिसक्यो।
मिठो हुन्छ।
सो धेरै टाइम दिएर पकाएर खान पनि भ्याइरहेको छैन, जे हुन्छ त्यही नै खानुपर्ने हुन्छ। ए उसको त टिकटकको बन्द रहेछ भाँडा मोल्दा पनि, जे गर्दा पनि टिकटकको। उनीहरू के गर्दैछ भनेको त मोबाइल हेर्दै सुन्दै
आइहाल्यो नि त एउटा कन्टेन्ट।
कन्टेन्ट आइहाल्यो अरे, अनि उता भाँडा मोल्दै टिकटक पो बनाउँदै रहेछ। हेरौँ है कस्तो रहेछ उसको कन्टेन्ट। यहाँ बिहाइन्ड the scene हेर्न पाउनुहुन्छ टिकटकको। खै त गरिहाल न, हामी पनि हेरौँ।
एकछिन न, टेक लाग्छ नि त टाइम।
भाँडा मोल्दा पनि टिकटक हेर्न पाउनुहुन्छ हजुरहरूले, स्तुतिको टिकटक फलो गर्नु होला। म चाहिँ फर्सी काट्दैछु, डर हो फर्सी पनि। यो चाहिँ कति दिन भइसक्यो खाएकै थिएन, अस्ति कृति आउँदा ल्याइदिएको थियो फर्सी, पाकेको पाकेको रहेछ। अब यसमा चाहिँ म घिउ र टक्क लाएर घिउमा भुटुन हालेर चना हालेर बनाउनु पऱ्यो यहाँ भिजाएको चना। म चाहिँ पाकेको भन्दा पनि हरियो फर्सीको चाहिँ लभर हो, गट्टाको चाहिँ यो चाहिँ कस्तो हुन्छ थाहा छैन, पाकेको चाहिँ ठिकै लाग्छ मलाई। फर्सी अनुसार पनि हुन्छ। टिकटक बनाउँदै भाँडा कहिले मोलेर सकिने हो कान्छी। उता मेरो फेरि अब अचार बाबाले लेबल सेबल लगाएपछि प्याकिङ गर्ने मेरो काम हुन्छ, त्यतिन्जेल यहाँ तरकारी काटिहालौँ भनेर भ्यायो भने बसालिदिइहाल्छु। छिप्पेकै रहेछ फर्सी त। खाइस् लिएर के उमालिस्? ल फर्सीसँग भात खाँदै कस्तो रहेछ?
मिठो छ।
चिकन पनि छ साथमा अलिअलि। ल हामी चाहिँ खाना खान थाल्यौँ। अन्त चाहिँ फर्सीको तरकारी, टमाटरको अचार, काँक्रो, अनि दाल खानेलाई दाल, दही खानेलाई दही।
हजुर चाहिँ दुध खानेलाई दुध,
हामी चाहिँ दुध भात खान्छौँ। मलाई चाहिँ छाली छाली भएको दुध भात मिठो लाग्छ, तर दुध राम्रो पाउँदैन अतपत।
हामी बुढाबुढीलाई पनि मनपर्छ दुध भात, मिठो रहेछ,
आज नयाँ ठाउँबाट ल्याएको थियौँ, अनि चाखेको मिठो रहेछ। फेरि दुध कस्तो राम्रो छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ भातसँगै चाख्नुपर्छ क्या, अनि थाहा हुन्छ।
मिठो रहेछ। अस्ति पनि मिठै थियो, तर दुध भात खाँदाखेरि किन अरू किन खोज्छ हौ है।
भनौँ न,
मिठो।
फिफीको कल आएको थियो। फिफीको चाहिँ लक्ष्मी पूजामा सेलरोटीको चामल उब्रेको थियो अरे, अनि सेलरोटी पकाएको छु, छिटो छिटो खाना खाऊ है, म सेलरोटी लिएर आउनु लागेको छु भन्छु। हामी त आज अचार पठाउँदा होला, खाना पनि ढिला भयो। अनि त्यो भएर खाना खान थाल्यौँ। मेरो पनि त्यो चामल त, तर बुढाले मेरो चाहिँ अस्ति लक्ष्मी पूजाबाट उठाउँदाखेरि
मिक्स गरिदिएँ।
सेलरोटीको चामलमा अर्को चामल मिक्स गरिदिनु भएछ।
हजुर, तर मिठै हुन्छ घरमा खानालाई।
बनाउँ एकचोटि चाहिँ भन्दैछु, त्यो चामल छ। अब हेरौँ, अब यो चाहिँ के भन्छ, घिउ भात फर्सीको तरकारी।
एकदम मिठो भयो ल। आज के जे चिज पनि मिठो लाग्दैछ हौ।
मिठो माना खान्छ, सबै कुरा मिठो हुन्छ। बाबु र यस्तो चिकन पनि थियो, हिजो चिकनसँग खाएँ। हामी चाहिँ फर्सीसँग मिठो रहेछ है फर्सी। ल अब चाहिँ हामी खाना खाएर हजुरहरूलाई पछि भेट्छौँ। दिउँसो फिफीले चाहिँ सेलरोटी लिएर आएछ्यो, अनि चियासँग सबैजनाले सेलरोटीहरू खाएर एकछिन बसेर फिफीहरू पनि गइसक्यो। अनि हाम्रो पनि अचार डेलिभरी दिनु थियो धरानमा 3-4वटा, अनि त्यसको लागि चाहिँ हामी अहिले अचार डेलिभरी गरिवरिकन आयौँ। अनि बेलुकाको अब हल्का फुल्का डिनर खाने भनेर म चाहिँ अघि अलिकति सेलरोटी खाँथेँ, फेरि खाँदैछु, मिठो भएको। फिफीले अस्ति तिहारमा बनाइसकेको भन्दा नि यसपालि बनाएको सेलरोटी एकदम मिठो भएको, नरम। खाना खानु फेरि धेरै खानु चाहिँ मिलेन। अनि त्यो हो अब। हेलो, के हुँदैछ? के हुँदैछ भनेको?
हेलो, गुड आफ्टरनुन, ए गुड इभिनिङ होइन, आफ्टरनुन भनेको घडी हेरेको त 8:30 बजी। गुड इभिनिङ।
अनि अब
अनि के भन्छ, म यहाँ यसो हेर्दै थिएँ के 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 हो कसो हो भनेर होइन।
के हेर्नु भएको?
हाम्रो फेसबुक हामीले पोस्ट गर्दैछौँ।
ए ल, अब यो भिडियो चाहिँ म यहीँ नै इन्ड गर्छु, किनभने बिहानदेखि नै मैले भिडियो आज खिचेको थिएँ, तर दिउँसो चाहिँ अब सबैजना भेला भएपछि यतिकै भयो, बस्ने गफ गर्ने यसो उसोमा, खासै दिउँसो चाहिँ केही खिच्न पाइएन। त्यसपछि बेलुकाको हाम्रो काम यही नै हो, अचार पुऱ्याउने यसो उसो भएकोले गर्दाखेरि हजुरहरूलाई आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।